कान्छीको मितिनी भाउजू र दिदी मिलेर कान्छी र मित दाजुलाई अनि अनैतिक सम्बन्ध रहेको भन्दै आरोप प्रत्यारोपहरू लगाएर एक रात जेलमा समेत पुर्याएका थिए। आखिर ती सत्य तथ्य प्रमाणहरू केही नभइसकिसकेपछि कान्छी र मित दाजु त्यहाँबाट छुटेपछि मित दाजु र कान्छी सागरलाई भेट्न जेलमा पुगेका हुन्छन्। कान्छीले भनिरहेकी हुन्छन्, हेर्नुहोस् बुढा, होइन हामी माथि किन यति ठुलो वज्रपात र यति ठुलो षड्यन्त्र भइरहेको छ र आखिर हामीले चलाएको ऋण मित दाजुले त माग्नु भएको थिएन। मितिनी भाउजू र दिदी मिलेर ती पैसा हामीबाट उठाएर अनेक चलखेल गर्नको लागि र मोजमस्ती गर्नको लागि गर्नुभएको रहेछ र तपाईँलाई यसरी गाउँमा जाँदा समेत गुन्डाहरू लगाएर ती नाबालिकालाई बलात्कार गरेर तपाईँको सामुने पुर्याउनेहरू पनि तिनीहरू मितिनी भाउजूको भाइहरू मिलेर गरेका हुन्। अब तिनीहरूलाई हामी चाँडै पक्रिनुपर्छ र तपाईँ चाँडै नै जेलबाट छुट्नुपर्छ भनेर भनिरहेकी हुन्छन्। र मित दाजु विध्वंसले पनि भनिरहेका हुन्छन्, हेर्नुहोस् ज्वाइँ साहब, तपाईँ नआत्तिनुहोस् र यहाँ बस्दै गर्नुहोस्, हामी सहरमा गएर ती अपराधीहरूलाई जसरी भए पनि कटघरामा उभ्याएरै छाड्छौँ। तपाईँ सत्य र तपाईँ पक्कै पनि निर्दोष भएर छुट्नुहुने नै छ भनेर हामी छुट्याएरै छाड्छौँ भनेर मित दाजु विध्वंसले सागरलाई भनेर त्यहाँबाट कान्छी र मित दाजु भने गाउँबाट सहर फर्किँदै गर्छन्। यता कान्छीको बुवा आमा भने छोरी किन छोरी र ज्वाइँलाई यति धेरै दुःख कष्टहरू आइलागेको छ, किन एकमाथि अर्को वज्रपात आइलाग्छ, किन कान्छी र ज्वाइँलाई मात्रै यस्तो दुःखहरू आइलाग्छ भन्दै कुराकानी गरिरहेका हुन्छन्। सारा गाउँलेहरूले कान्छी र सागरको मात्रै कुरा गरिरहेका हुन्छन्। तपाईँहरूको ज्वाइँ त त्यस्तो नाबालिकालाई बलात्कार गर्ने कस्तो खालको मान्छे रहेछ, अपराधी रहेछ भनेर भनिरहेका हुन्छन् भने उता पुलिसहरूले गाउँ गाउँमा गएर सागर कस्तो मान्छे हो, अपराधी हो कि कस्तो मान्छे हो, कस्तो चोर फटाई, कस्तो व्यवहार गर्थ्यो भनेर गाउँका मान्छेहरूलाई सोधपुछ र गरिरहेका हुन्छन्। सागर गाँजा ड्रग्स खाने र केही गाउँका मान्छेहरूलाई केही नराम्रो व्यवहार गर्ने गर्थ्यो कि गर्दैनथ्यो भन्दै गइरहेका हुन्छन्। तर त्यहाँ एकजना महिला भने आखिर सागरको दुश्मन नै थिए। सागरलाई भने नराम्रो, सागर खराब मान्छे हो भन्दै पुलिसहरूलाई भनिरहेकी हुन्छन्। र यता आखिर सागरलाई खानाहरू यताउति लिएर आउँदै गरिरहेका हुन्छन्। श्याम दाजु सागरलाई भने धेरै माया गरिरहेका हुन्छन्। श्यामले आखिर सागर हराउँदा समेत सागरलाई खोजी कार्य गर्ने र सागरलाई जेलमा छ भनेर पत्ता लगाउने श्याम दाजु नै हुन्। आखिर कान्छी र विध्वंसले पनि भनिरहेका हुन्छन्, हामी सहर जान्छौँ र ती अपराधीहरूलाई हामी पत्ता लगाएर पुलिसहरूलाई जिम्मा लगाएर हामी सागरलाई जसरी भए पनि छुट्याउँछौँ। तपाईँले हामी सहर जाँदा तपाईँले सागरलाई राम्रोसँग स्याहार गरिदिनुहोस् है ज्वाइँ साहबलाई भनेर त्यहाँबाट कान्छीले पनि भनिरहेकी हुन्छन्, श्याम दाजु अब हामी सहर जाँदैछौँ र मेरो छोरी सानी छोरीहरू पनि यतिखेर बिजोक यतिखेर मलाई खोज्दै होलान्, रुँदै होलान्, हामी गएर आउँछौँ दाजु, ती अपराधीहरूलाई पक्कै पनि हामी लिएर आउँछौँ र पुलिसलाई जिम्मा लगाउनेछौँ र सागरलाई चाँडै छुट्याउनु पर्छ है दाजु भनेर तपाईँले दुःख यति गरिदिनु पर्यो। म तपाईँको दुःख र तपाईँले साथ सहयोग गर्नुभएको तपाईँको गुण म एक दिन जसरी भए पनि तिर्नेछु भनेर कान्छीले भनिरहेकी हुन्छन्। त्यही क्रममा यता विध्वंस पनि कान्छीको मितिनी भाउजू र दिदी सल्लाह गरिरहेकै बेला अब हामीले जसरी भए पनि सागरलाई त फसायौँ फसायौँ, अब कसरी यो हामीले सारा सम्पत्तिहरू हाम्रो नाममा बनाउने, हामीले यो हाम्रै हातमा ल्याउने भन्ने कुराहरू गरिरहेकै बेला उता विध्वंस पनि आइपुग्छन्। तिमीहरू यहाँ के कुरा गरिरहेका छौ, सब मैले चाल।